केही समय पहिलासम्म नेपाली कांग्रेसभित्र प्रमुख बहसको विषय बनेको थियो महासमितिको वैठक। आफ्ना सम्पूर्ण कार्यलाई थाती राख्दै केही समय सरकार विरुद्धको आन्दोलनमा होमिएसँगै सेलाएको महासमिति वैठक अन्ततः भदौमा नहुने सम्भावना बढ्दै गएको छ। महासमिति वैठक भन्दा पहिला संघीय संरचना अनुरूपको विधान मस्यौदा तयार गर्नुपर्ने हुन्छ। तर कांग्रेसभित्रको आन्तरिक खिचातानीका कारण विधान मस्यौदा समितिले औपचारिक रूपमा पूर्णता भने पाउन सकेको छैन। विधान मस्यौदा समिति नै औपचारिक रूपमा बनि नसकेको अवस्थामा समेत भदौ अन्तिम समयमा नै महासमितिको वैठक सम्पन्न हुने कांग्रेस संस्थापन पक्षले दावी भने गर्दै आएको छ।
बिल्कुलै दखल लिँदैन। अब यसलाई चाहिँ नि के अरे नेपाली कांग्रेसको यो अघि भनिसकेँ, विधान मस्यौदा समिति बन्छ र विधान मस्यौदा समितिलाई हाम्रो विधानलाई परिमार्जन गर्न, परिष्कृतीकरण गर्न र आम कार्यकर्ताहरूसँग, तपाईँहरूसँग, बुद्धिजीवीहरूसँग परामर्श गर्नु जति समय लाग्छ, उहाँहरूले 2 हप्ताको समय माग्नुभयो भने यो मस्यौदा समिति बनेको 2 हप्तापछि नै महासमितिको बैठक हुन्छ।
विधान समितिले नै पार्टीको नयाँ संरचना अनुरूपको विधानलाई तयार पारेपछि समितिले बनाएको विधानलाई महासमिति मार्फत पारित गर्नुपर्दछ। भावी नेतृत्वको लागि समेत बहस सुरु भइसकेको समयमा संस्थापन पक्षले केही समय पर ढकेल्ने आशंका गर्ने संस्थापन पक्षी तर्क समूह भने विधान मस्यौदा समिति नबन्दासम्म महासमितिको औचित्य नहुने भएकोले तत्काल समिति गठन गर्दै महासमिति निश्चित गर्न जरुरी भएको बताउँछन्।
आवश्यक छलफल गरेर आगामी महासमितिको बैठकको समय र स्थान पनि तोक्ने काम हुनेछ। र त्यसभन्दा अतिरिक्त अब महासमितिमा लैजानका निमित्त विधान संशोधन पनि त हुनु पर्यो। त्यसकारण विधान संशोधन गर्ने समिति पनि अझै बन्न सकिरहेको छैन।
तीनै तहको निर्वाचनपछि प्रतिपक्षमा पुगेको कांग्रेस पार्टीभित्रका आन्तरिक संगठन निर्माणमा पनि कमजोर बन्दै गएका बेला पूर्व निर्धारित महासमिति वैठक तोकिएको समयमा नै गर्न आवश्यक देखिएको छ। अझै पनि महासमिति बैठकलाई विलम्ब गर्दै संघीय संरचनामा जान ढिला गर्ने हो भने कमजोर बन्दै गएको कांग्रेस झनै कमजोर नबन्ला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडा सैनिकका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्युपाने, काठमाडौँ।